हुन्छ, हामीसँग केही प्रार्थनाको विषयहरू छ, हामी यस समय प्रार्थना गर्नेछौँ है। हामीसँग प्रार्थनाको विषयहरू छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हाम्रो मण्डलीमा धेरैजना बिमारी अवस्थामा हुनुहुन्छ यो चिसो कारणले गर्दा। हामी प्रार्थना गरौँ, परमेश्वरले उहाँलाई निको पार्नु भएको होस्, चङ्गाई गर्नुभएको छ भने प्रार्थना गर्नेछौँ। कतिजना नजिक टाढाबाट आउन अल्छी गर्नुभएको छ, उहाँलाई आउने मन हृदय परमेश्वरले दिनुभएको छ भने प्रार्थना गर्नेछौँ। र कतिजना चाहिँ भनौँ न एक हिसाबले मण्डली आइरहेका छैनन्, उहाँहरूको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ, तपाईँको नाउँलाई महिमा। विशेष गरी हामी प्रार्थना गर्दछौँ, हाम्रो मण्डलीमा जति पनि तपाईँका प्रियहरू हुनुहुन्छ, उहाँहरू यस समय रोगी अवस्थामा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ, आफ्नो बेडमा, आफ्नो घरमा, आफ्नो रुममा, आफ्नो ओछ्यानमा जहाँ हुनुहुन्छ, तपाईँ परमेश्वरले छुनु भएको होस्, निको पार्नुहोस् र चङ्गाई गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। कतिजना तपाईँका छोराछोरीहरू आउनलाई प्रभु अल्छी गरेका छन्, उनीहरूलाई आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। कतिजना प्रभु यात्राको क्रममा छन्, कतिजना प्लेनमा को यात्रामा छन्, तपाईँ परमेश्वरले काम गर्नुहोस् र आउने हप्ता उहाँलाई मण्डली आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्दछौँ प्रभु। कतिजना तपाईँका छोराछोरीहरू बाटोघाटोमा होलान् प्रभु, आफ्ना विभिन्न ठाउँमा होलान् प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। कतिजना सम्पर्क विहीन भएर बसिरहेका छन्, उनीहरूलाई सम्पर्कमा ल्याउनुहोस् भनेर प्रार्थना गर्छौँ। विशेष गरी प्रार्थना गर्छौँ भाइ शैलेशको साथमा तपाईँ रहनुहोस्, शैलेशलाई तपाईँ परमेश्वरले त्यो मन र हृदय दिनुभएको होस् र मण्डली फर्केर आउनुपर्छ भन्ने कुरा उसलाई तपाईँले बुझाउनु भएको होस्। उसको जति पनि कन्ट्याक्ट कुराहरूमा सबै कुरामा कन्ट्याक्ट बिन भएको छ, तपाईँ परमेश्वरले आफ्नो छोरालाई जोगाउनु भएको होस् र बचाउनु भएको होस् भनेर प्रार्थना गर्दछौँ। यहाँ भएका वरिपरिका मानिसले तपाईँको वचन सुन्दैछ, तपाईँको सुसमाचार पाएका छन्, उनीहरूलाई मण्डलीसम्म आउनलाई तपाईँले घचघच्याइराख्नुहोस् भनेर प्रार्थना गर्छौँ। जति पनि रोगी बिमारी अवस्थामा छन् भने पनि तपाईँको निको र चङ्गाइपनको हामी घोषणा गर्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, तपाईँसँग बाइबल छ भने याकूबको पुस्तक पल्टाउनुहोस्। हामी याकूबको पुस्तक 1 अध्यायदेखि 1 को होइन 1 देखि लिएर 12 पदमा हामी हेरेका छौँ भने आज हामी 13 पददेखि लिएर पुरै 27 पदमा हेर्नेछौँ। त्योभन्दा अगाडि सानो सूचना छ, तपाईँहरू जतिजना पनि फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ भने बाइबल कलेजको आवश्यकता छ भने हामीहरूको माघ यानि फेब्रुअरी 1 तारिकदेखि बाइबल कलेज सुरु हुँदैछ, तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहोस् है। अनि तपाईँहरू जतिजना पनि काठमाडौँमा हुनुहुन्छ, गङ्गबु हुनुहुन्छ, मनबाइजू हुनुहुन्छ, तारकेश्वर हुनुहुन्छ, बसपार्कको एरिया हुनुहुन्छ अनि हाम्रो एरियातिर हुनुहुन्छ भने तपाईँलाई मण्डलीको खाँचो छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीसँग बाइबल स्टडीदेखि लिएर हामीसँग घरेलु सङ्गतिदेखि लिएर हामीसँग थुप्रै अनलाइन सेवा सङ्गतिहरू हामीले उपलब्ध गरेका छौँ। तपाईँ हामीसँग आबद्ध हुन सक्नुहुन्छ है। अनि तपाईँले सेवा सङ्गति पाउनु भएको छैन भने पनि तपाईँले भन्नुहोस्, हामी तपाईँको रुममा आएर तपाईँको घर घरमा आएर हामी सेवा गर्न चाहन्छौँ। अनि तपाईँहरू जतिजना भनौँ न हाम्रो आसपासमा हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हाम्रो युट्युब च्यानल रवि श्रेष्ठमा तपाईँले गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज जीवित वचन बाइबल छ अनि हाम्रो मण्डलीको आफ्नै पेज क्यालभरी बानियाटार भन्ने त्यहाँ छ, तपाईँले त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई अनलाइन सङ्गति चाहिएको छ भने हामीसँग वाट्सएप माध्यममा येशूमा शान्ति छ भन्ने अनलाइन सङ्गति हुनुहुन्छ। तपाईँहरू विदेशमा हुनुहुन्छ, सेवा पाउनु भएको छैन, सङ्गति पाउनु भएको छैन भने तपाईँहरू हामीसँग रहेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि तपाईँहरू जतिजना बाइबल कलेज पढ्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस्। अब एक महिना मात्रै बाँकी छ, त्यस पछाडि तपाईँहरूले फेरि हामीसँग कन्ट्याक्ट गर्दा पनि तपाईँको सिट खाली नहुन सक्छ। त्यही भएर अहिले सिट खाली भएको अवस्थामा तपाईँलाई बाइबल कलेज पढ्न मन छ, हामीसँग मिलेर सेवा गर्न मन छ, 2 वर्षको बाइबल कलेज गर्न मन छ भने तपाईँले 3 वर्षको थियोलोजी हामीले 2 वर्षमा उपलब्ध गरिरहेका छौँ। तपाईँले भनौँ न एक हिसाबले ब्याचलरको सर्टिफिकेट पनि पाउनुहुनेछ। तपाईँहरू हामीसँग आबद्ध हुनु न तपाईँलाई हामीले अनुरोध गर्न चाहन्छु। हामी 13 पददेखि अगाडि बढौँ है। 13 पददेखि लिएर 27 पदमा हेर्छौँ भने त्यहाँ त विभिन्न विषयहरूको बारेमा परमेश्वरले चाहिँ यहाँ भन्नुभएको कुरा हामी देख्न सक्छौँ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा कहिले पनि परीक्षा गर्नुहुन्न, तर उहाँले जाँच्ने काम गर्नुहुन्छ। परीक्षा भन्ने कुरा चाहिँ परमेश्वरबाट कहिले पनि आउँदैन भनेर भन्दछ। र तपाईँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, लाइभमा हेरिरहनु भएको छ भने साउन्ड आएको छ कि छैन तपाईँले कमेन्टमा साउन्ड आएको छ भनिदिनुहोस् है। यदि आएको छैन भने फेरि गाह्रो हुन सक्छ, किनकि यो मैले अहिले भर्खरै अर्कै माइकबाट जोडिरहेको छु। लगभग 1 वर्ष यो माइक थन्काएको थिएँ, फेरि अहिले पुनः रूपमा सुचारू गरेको छु। अनि माइकको आवाज कस्तो आउँछ मलाई थाहा छैन। परमेश्वरको महिमा भएको होस् होइन, हामीलाई परमेश्वरले उपकरणहरू जुटाउनु भएको छ। त्यही कारणले गर्दा अस्ति नै साउन्डहरू राम्रो नआएको कारणले गर्दा फेरि माइक फेरिरहेको छु। त्यही कारणले गर्दा आवाज आएको छ भने क्लियर रूपमा आएको छ भने भनिदिनु भयो भने हामी एकदम आभारी हुनेछौँ। यहाँ 13 पददेखि हेरौँ, यसरी भन्दछ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। 14 पद, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर भनेर भन्दैछ। हेर्नुहोस् त, तपाईँले यहाँ 13 पददेखि लिएर 16 पदमा हेर्नुहुन्छ भने धोकामा नपर भन्छ। आज बिहानै मैले पढ्दै गर्दा मैले के बुझेँ भन्दा, जब हामीले यस भनेर भन्छौँ अरे, हो भनेर भन्छौँ अरे, हुन्छ भन्छ अरे, म तयार छु भन्छ भने चाहिँ हामी सजिलै चाहिँ पापमा पर्न सक्छौँ भन्ने कुरा मैले आज बिहानै अध्ययन गर्दै गर्दा चाहिँ पवित्र आत्माले चाहिँ मलाई देखाउँदै हुनुहुन्थ्यो है। जब हामीले हुन्छ, यास भन्छौँ, हामी तयारी छौँ, म सक्छु भन्छ अरे, सजिलै तरिकाले हामी त्यो पापमा पर्न चाहिँ के हुन्छौँ, चाँडै पर्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। हो, हामी त्यस्तै अन्तर्गत हामी परीक्षामा पनि पर्न सक्छौँ। जतिखेर पनि हामीले सोच्नु चाहिँ अति आवश्यकता छ। बुझ्दै नबुझिकन, जान्दै नजानिकन म तयार छु, म ठिक छु, म सक्छु, म यास होइन, म हुन्छ, म होइन भन्ने यस्तो शब्द प्रयोग गर्छौँ भने चाहिँ हामी सजिलै परीक्षा र पापमा चाहिँ गिर्न सक्छौँ भनेर भन्छ। अनि परीक्षा भन्ने कुरा चाहिँ परमेश्वरले हाम्रो जीवनमा कहिले पनि ल्याउनुहुन्न। परमेश्वरले परीक्षाको कुराले चाहिँ त्यति भनौँ न एक हिसाबले उहाँले रुचाउने काम गर्नुहुन्न। परीक्षा भन्ने कुरा चाहिँ दियावशबाट आउने कुरा हो। यो परीक्षा भन्ने कुरा चाहिँ दियावशको चाहिँ के हो, पासो हो, तपाईँ र हामीलाई क्रिस्टबाट टाढा लानलाई भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दैछ 13 पदमा, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्। हेर्नुहोस् त, परीक्षा हुँदा के नगर्नुहोस् त, कसैले पनि यसो नभनोस् भन्छ। परमेश्वरद्वारा मेरो परीक्षा भएको हो भन्ने तपाईँको र मेरो मुखबाट कहिले पनि सुन्नु भएन भन्ने कुरा हामी थाहा गर्नुपर्छ। हो, परमेश्वरले जाँच्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, तर उहाँले यो हामीलाई परीक्षामा पार्ने काम कहिले पनि गर्नुहुन्न। परीक्षाले चाहिँ हामीलाई के गर्छ, त्यसले गिराउने काम गर्दछ। परीक्षाले हाम्रो विश्वासलाई कमजोर बनाउँछ, परीक्षाले हामीलाई परमेश्वरबाट टाढा पुर्याउँछ, तर जाँचले यो कामहरू गर्दैन। एउटा परीक्षा भन्ने कुरा परमेश्वरबाट आउँदैन। तपाईँको जीवनमा कतिपटक समस्या आउला, तपाईँको जीवनमा कतिपटक रोग आउला, कतिपटक तपाईँको जीवनमा विभिन्न आपद कष्ट आउला, र तपाईँले त्यतिखेर चाहिँ परमेश्वरले मेरो परीक्षा गर्नुभयो भनेर भन्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन पाउँदैन, होइन, त्यो चाहिँ राम्रो हुन सक्दैन भनेर हामी देख्न सक्छौँ। बुझ्नुभयो नि? अनि प्रायः जस्तो मानिसले चाहिँ खालि परमेश्वरलाई दोष देखाउने काम गर्छ। मानिसले प्रायः जस्तो आफूको बारेमा विचार गर्दैन, आफ्नो स्वास्थ्यको बारेमा ख्याल गर्दैन, अनि जे आफ्नो शरीरमा स्वास्थ्यमा आउँछ खालि परमेश्वरलाई दोष लाउने काम गर्छ। बुझ्नुभयो नि? त्यसलाई हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के हो, यो जाँच हो भने चाहिँ परमेश्वरबाट आएको हो, परीक्षा हो भने चाहिँ परमेश्वरबाट आउँदैन। र जाँच चाहिँ परमेश्वरले तपाईँलाई कहिले पनि, तपाईँ रोगी अवस्थामा पनि परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ, तपाईँको विश्वास कतिको छ, तपाईँ कति धैर्य धारण गर्न सक्नुहुन्छ, तपाईँ कति स्थिरमा रहन सक्नुहुन्छ, तपाईँ कति परमेश्वरको नजिकतामा जानुहुन्छ, तपाईँ कति प्रार्थनामा घुँडा टेक्नुहुन्छ, तपाईँ कति उपवासमा परमेश्वरलाई पुकार्नुहुन्छ, तपाईँ कति वचन अध्ययन गर्नुहुन्छ, तपाईँ कति सङ्गति धाउनुहुन्छ, तपाईँ कति मण्डली आउनुहुन्छ भन्ने कुरामा के हुन्छ, यो निर्भर हुँदैछ जाँच भन्ने कुरा। र त्यो समयमा तपाईँको जीवनमा आएको रोग, तपाईँको जीवनमा आएको जति पनि बाधा अडचनका कुराहरू हुन्छन्, त्यो चाहिँ तपाईँलाई बनाउनुको लागि आएको हो। त्यसले तपाईँलाई कहिले पनि गिराउने काम गरेन। तपाईँ एकदम लाइफमा व्यस्त हुनुहुन्छ, मानौ तपाईँसँग परमेश्वरसँग समय छैन भने त्यतिखेर तपाईँ रोगी हुनुभयो भने तपाईँले के विचार गर्नुहोस् त? तपाईँले विचार गर्नुहुन्छ अवश्य मैले परमेश्वरलाई समय दिइनँ, अवश्य म परमेश्वरको सामु गइनँ, र अहिले रोग लागिरहेको अवस्थामा तपाईँले एनी how जसरी हुन्छ तपाईँ के गर्नुहुन्छ र परमेश्वरको नजिकतामा जानुहुन्छ। र त्यतिखेर तपाईँले के महसुस गर्नुहुन्छ, म अब चाहिँ मैले परमेश्वरलाई समय दिनुपर्ने रहेछ भन्ने कुरा महसुस गर्नुहुन्छ है। त्यो तपाईँले यो कुरा बुझ्नु होला। त्यसलाई भन्छ परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। परमेश्वरले हामीलाई कहिले पनि परीक्षा गर्न चाहनुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई दुःख आपद र कष्टमा राख्न चाहनुहुन्न। यदि उहाँले राख्न चाहनुभयो भने त्यहाँ केही न केही उपाय अवश्य परमेश्वरले पहिले योजनाबद्ध तरिकाले गरिसक्नु भएको हुन्छ। बुझ्नुभयो नि? दियावसले तपाईँको परीक्षा गरेको छ भने दियावसले तपाईँलाई उम्कने बाटो पनि दिँदैन, तर तपाईँ उम्कन चाहनुहुन्छ भने उम्कने बाटो तपाईँले देख्दै गर्दा पनि तपाईँलाई के गर्छ, झन् त्यहाँ बाधा आउने काम गर्छ, तपाईँलाई झन् गिराउने काम गर्छ। तर परमेश्वरले पहिलो कोरिन्थी 10:13 पदमा हेर्नुहोस् त, उहाँले उम्कने बाटो मैले तयार गरेको छु भन्नुहुन्छ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भन्छ। पहिलो कोरिन्थी 10:13 पद पढिदिनुहोस् त। म एकदम बिमारी हुँदा मैले विश्वास साथ प्रार्थना गरेको पद चाहिँ यो होइन, मेरो नसाहरू च्यापिँदा म 6 महिना हिँड्न नसक्दा मेरो अवस्था नाजुक हुँदा परमेश्वरले मेरो जीवनमा बोल्नुभएको यो वचन, जुन वचनद्वारा म आज भनौँ न तपाईँले देख्नुभएको होला मजाले खडा हुन सकेको छु, हिँड्न सक्छु, होइन डाँडा काँडा चढ्न सक्छु, परमेश्वरको सेवा गर्न सक्छु। त्यतिखेर म हिँड्न डुलडुल गर्न पनि मलाई गाह्रो परेको थियो। परमेश्वरले मलाई यो वचन बोल्नुभएको थियो पहिलो कोरिन्थी 10:13 पदमा। मलाई लाग्थ्यो कतिपटक परमेश्वरले मेरो परीक्षा गर्नुभयो होला, मलाई लाग्थ्यो परमेश्वरले कतिपटक मलाई यस्तो अवस्था हुन दिनुभयो होला, तर परमेश्वरले जब यो वचन बोल्नुभयो नि, म विश्वासमा के भयो त स्थिर रहेँ, जसको कारणले गर्दा आज म के भएको छु, मजाले उभिन सक्छु होइन, मजाले खडा हुन सक्छु। त्यतिखेर मेरो अवस्था यस्तो हुन्थ्यो, पुरै यस्तो होइन, पुरै बाङ्गिने अवस्था थियो, पुरै मान्छेले मलाई हेला गर्थे, मान्छेले मलाई म के गर्थे, घृणा गर्दथे होइन, जवान अवस्थामा बुढो भए यो त नसा च्यापेर हुन, त्यस्ता कुरा गर्थे होइन। तर परमेश्वरले मलाई त्यो वचनद्वारा जहिले पनि सान्त्वना दिनुभएको थियो। कसले पढिदिनुहोस् त पहिलो कोरिन्थी 10:13 पद।
मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ।
धन्यवाद। हो, यो पदद्वारा परमेश्वरले मलाई के भन्नुभएको थियो, मेरो जीवनमा उहाँले सान्त्वना दिने काम गर्नुभयो है। 13 पदमा हेर्नुहोस् त यहाँ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। हो, मेरो सान्त्वना त्यतिखेर मेरो ढाडसको पद कहाँ थियो भन्दा चाहिँ यहाँ हेर्नुहोस् त, तिमीले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ। यो पदले गर्दा म आज स्थिर रहेर परमेश्वरले मलाई अपरेसनद्वारा होइन उहाँले के गर्नुभयो, निको पार्नुभयो, पुनर्रूपमा चङ्गाइ गरिदिनु भयो र आज म तपाईँको सेवा गर्न के भएको छु, तलिन्छु यो पदको कारणले गर्दा। त्यो र मैले मेरो बाइबलमा यहाँ लेखेको छु कि परमेश्वरले म 8 महिनाको बिरामी हुँदा मेरो ढाडको नसा च्यापिँदा यो कुरा चाहिँ मलाई बोल्नु भएको थियो भनेर मैले मेरो यहाँ बाइबलको नोटमा लेखेको छु है। यहाँ हेर्नुहोस् त, God spoke in my life during 8 month of my sickness भनेर मैले यहाँ लेखेको छु। हेर्नुहोस् त, यो चाहिँ मेरो लागि चाहिँ ढाडसको एउटा परमेश्वरले मलाई दिनुभएको शब्द यानि पद थियो, जसको कारणले गर्दा आज परमेश्वरले मेरो जीवनमा मैले परीक्षा गरिरहेको महसुस गर्दा परमेश्वरले भन्नुभएको थियो, म होइन मैले गरेको होइन, तर तिमीलाई त्यस्तो लाग्छ भने तिमीले सहन सक्छौ र तिमी उम्किन पनि सक्छौ, किनकि म चाहिँ तिमीलाई खप्न सक्ने होइन त्यो क्षमता अनुसार म काम गर्नेछु भनेर परमेश्वरले मलाई भन्दै हुनुहुन्थ्यो। र उहाँले भन्दै हुनुहुन्थ्यो कि म चाहिँ विश्वासयोग्य छु, म चाहिँ धर्मी छु। जब परमेश्वरले यो वचन बोल्नुभयो नि, म त्यसपछि परमेश्वरमा रोएँ, कराएँ, छटपटेँ, पश्चाताप गरेँ र प्रभुलाई भने, प्रभु म मर्न तयार छु, तर अबदेखि म यस्तो कुरा कहिले पनि बोल्ने छैन। जब मैले यो कुरालाई घोषणा गरेँ, यो कुरालाई विश्वास गरेँ, परमेश्वरले मलाई निको पार्नुभयो है। त्यही हाम्रो जीवनमा यस्ता घरिघरि आइपर्न सक्छ। त्यही भएर याकूबको पुस्तकले भन्छ परीक्षा भन्ने कुरा परमेश्वरबाट कहिले पनि आउँदैन है। हेर्नुहोस् यहाँ, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। बुझ्नु नि, खराब कुराद्वारा परमेश्वरले कहिले पनि हाम्रो परीक्षा गर्नु हुँदैन। खराब भन्ने कुरा परमेश्वरबाट आउँदैन। खराब भन्ने कुरा जहिले पनि हाम्रो इच्छा, हाम्रो योजना, हाम्रो आकांक्षा, हाम्रो शरीरको अभिलाषाहरूबाट आउँदछ। हामीले आफै लोभमा परेर पासोमा पर्न चाहन्छ भने खराब कुरा आउँछ। परमेश्वरसँग खराब कुराको मतलब छैन। परमेश्वर जहिले पनि असल हुनुहुन्छ, परमेश्वर जहिले पनि भलाइको परमेश्वर हुनुहुन्छ। परमेश्वर जहिले पनि हाम्रो साथमा होइन हाम्रो पक्षमा बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई कुनै पनि दुष्ट कुरा पठाएर, कुनै पनि खराब कुरा पठाएर उहाँले हाम्रो मनोबललाई घटाउन चाहनुहुन्न, हाम्रो विश्वासलाई उहाँले कमजोर बनाउन चाहनुहुन्न है। यो सब काम कहाँबाट आउँछ? दुष्टताबाट आउँछ भन्छ। त्यही यहाँ भन्छ, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। जाँच्ने काम गर्नुहुन्छ, तपाईँको विश्वास कतिको छ, मैले यस्तो गरेको खण्डमा मेरा छोराछोरी चाहिँ कतिसम्म चाहिँ मलाई हेर्ने काम गर्छ, कतिसम्म चाहिँ मलाई हेर्ने काम गर्छ, कतिसम्म चाहिँ मलाई देख्ने काम गर्छ, कतिसम्म चाहिँ मलाई भन्ने काम गर्छ, कतिसम्म चाहिँ मलाई चाहिँ गुहार्ने काम गर्छ भनेर परमेश्वर तपाईँको विश्वासको जाँच गर्न चाहनुहुन्छ। अब्राहमको विश्वासको जाँच भए झैँ, अयुबको विश्वासको जाँच भए झैँ आज तपाईँ र हाम्रो पनि विश्वासको जाँच अवश्य परमेश्वरले गर्नुहुन्छ। जब मैले पहिलो कोरिन्थी 10:13 पदलाई पाएँ नि, त्यसपछि मैले मेरो प्रार्थना गर्ने शैलीलाई मैले परिवर्तन गरेँ र परमेश्वरले जब जब म बिमारी हुन्थेँ मैले परमेश्वरलाई भन्दै थिएँ कि मेरो विश्वासको जाँच हुँदैछ होइन, परमेश्वरले मलाई जाँच्दै हुनुहुन्छ, म अब बलियो हुनुपर्छ, म अब खडा हुनुपर्छ, मैले परमेश्वरको सेवा गर्नुपर्छ, मैले परमेश्वरको वचनको प्रचार गर्नुपर्छ भन्ने कुरा मैले बुझेँ। त्यसपछि मैले परमेश्वरलाई कहिले पनि होइन खराब कुराको के गरेन, आरोप लाउने काम गरेन। परमेश्वरलाई भने होइन, म जति वर्ष बिरामी भए पनि परमेश्वर तपाईँ मेरो जीवनमा बोल्नु भएको होस्, म तपाईँमा खडा हुन चाहन्छु, म तपाईँ जस्तै भएर रहन चाहन्छु। अनि मैले मेरो जीवनमा आएको रोगहरूलाई मैले कहिले पनि परीक्षाको रूपमा लिएन, आशिषको रूपमा लिएँ। बुझ्नुभयो नि है? मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ भन्ने कुरा म लिएँ, मलाई परमेश्वरले त्यो बनाउने प्रक्रियामा लाँदै हुनुहुन्छ भन्ने कुरा मैले लिएँ। र आज पनि म होइन कतिपटक त्यो रोगहरूसँग जुझ्दै गर्दा मलाई भनौँ न एक हिसाबले होइन, भनौँ न एक हिसाबले त्यति धेरै गाह्रो जस्तो फिल लाग्दैन, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा धेरै काम गर्दै हुनुहुन्छ। जब मैले क्रिस्टलाई चिन्दै गर्दा हरेक वर्ष म चाहिँ मृत्युको सामना गरेको व्यक्ति हो र हरेक वर्ष परमेश्वरले चाहिँ मलाई चाहिँ खप्ने शक्ति दिनुभएको थियो होइन। एकदम मलाई उहाँले क्षमतावान व्यक्ति बनाउनु भएको थियो र जहिले पनि उहाँको नजिकतामा जाने व्यक्ति बनाउनु भएको थियो। मैले जहिले पनि सिकिरहेको थिएँ कि म चाहिँ विश्वासमा वृद्धि हुनुपर्छ, म चाहिँ अझ आत्मिक रूपमा अगाडि बढ्नुपर्छ, मैले यस्ता लडाइँहरू यस्ता लडन्तहरू धेरै लड्नुपर्छ, रोगसँग मैले लडेर त्यो विजय जीवन जिउनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ यहाँ म तिमीहरूलाई परीक्षा गर्दिनँ भनेर भन्नुहुन्छ है। परीक्षा भन्ने कुरा चाहिँ हेर्नुहोस् त कहाँबाट आउँछ, यहाँ 14 पदमा हेर्नु है, परीक्षा कहाँबाट आउँछ भन्छ। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। 14 पदलाई भुलेर पठाउने हामी दोष कसलाई लाउँछौँ? परमेश्वरलाई। आखिरमा कहाँबाट आएको रहेछ हेर्नुहोस् त, आफ्नै कारणले आएको भन्छ 14 पदमा। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्छ। लोभ आयो भने जान्नुहोस् म अब खत्तम भएँ। लोभ आयो भने जान्नुहोस् म अब परमेश्वरको नजिकताबाट भाग्दैछु। लोभ आयो भने जान्नुहोस् म अब ढलमल हुँदैछु। लोभ आयो भने जान्नुहोस् म अब मण्डली आउन सक्दिनँ भन्ने कुरा जान्नुहोस् है। त्यो लोभ, लालच, डाह, स्वार्थी भन्ने कुरा हाम्रो यो के हो त? स्वभावहरू हुन्। यो स्वभावलाई हामीले के गर्नुपर्छ? जरादेखि निकालेर फाल्नु अति नै अति नै के छ? आवश्यकता छ। त्यही कारणले गर्दा हामीले प्रार्थना गरौँ, प्रभु यस्ता स्वभावहरू, यस्ता चरित्रहरू, यस्ता जति पनि कुराहरू छन् यसलाई चाहिँ मैले त्यो समयमै चिनेर पहिचान गरेर यसको जरा पत्ता लगाएर यसको मूल पत्ता लगाएर काटेर मैले चाहिँ फाल्न सकौँ भनेर प्रार्थना गर्नुपर्छ। यो चाहिँ हाम्रो लागि ठुलो के हो? शत्रु पनि हो, हाम्रो लागि ठुलो हतियार हो। यसले तपाईँ र मलाई ख्रीष्टबाट टाढा राख्छ, समाजबाट पनि टाढा राख्छ होइन, सबै कुराबाट हामीले टाढा राख्छ। यो जस्तो डरलाग्दो होइन रोग, एकदम होइन डरलाग्दो शत्रु भनेको केही पनि होइन। जब हामी लोभ गर्छौँ भने लोभको लाभ, लाभको विलाप भन्ने सुन्नुभयो होला नि होइन। त्यही लोभ गर्ने काम कहिले पनि नगरौँ। इमान्दारी हौँ, आज्ञाकारी हौँ, विश्वासयोग्य हौँ, प्रभुमा धैर्य धारण गरौँ, प्रभुमा स्थिर रहौँ, प्रभुमा प्रार्थनामा रहौँ। परमेश्वरले तपाईँको धैर्य धारणलाई, तपाईँको इमान्दारितालाई, तपाईँको आज्ञाकारितालाई हेरेर परमेश्वरले तपाईँलाई चाहेका कुराहरू, अभावको कुरा परमेश्वरले अवश्य तपाईँलाई दिनुहुन्छ यदि तपाईँ सही ट्र्याकमा हुनुहुन्छ भने है। तपाईँ यदि परमेश्वरको महिमा सही तरिकाले गर्दै हुनुहुन्छ भने, यदि तपाईँले परमेश्वरको मानिसलाई सही तरिकाले दोहोऱ्याउँदै हुनुहुन्छ भने परमेश्वरले तपाईँले चाहेको हरेक अभावको कुरा उहाँले पुरा गर्नुहुन्छ। तर तपाईँ लोभ र लालचमा माग्नुहुन्छ भने परमेश्वरले कहिले पनि दिनुहुन्न है। यो कुरा याद गर्नुहोस्। मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर तपाईँले सही तरिकाले परमेश्वरको काम गर्दै हुनुहुन्छ भने चाहे ढिलो होस् चाहे चाँडो होस् परमेश्वरले दिनुहुन्छ है। बुझ्नुभयो नि, परमेश्वरले दिनुहुन्छ। तर तपाईँले गलत तरिकाले इस्तेमाल गर्नुहुन्छ, गलत तरिकाले त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने परमेश्वरले कहिले पनि दिनुहुन्न। मैले धेरै प्रार्थनाहरू गरेका थिएँ, लगभग परमेश्वरले 4-5 वर्षमा भनौँ न होइन एक हिसाबले मलाई दिनुभएको थिएन। म परमेश्वरसँग माग्थेँ, कहिले काहीँ झगडा गर्थेँ, कहिले काहीँ न्यु खोज्थेँ। तर अहिलेको समय परमेश्वरले मलाई सबै कुरा बिस्तारै दिनुहुन्छ र दिँदै हुनुहुन्छ भने होइन, दिनु पनि भएको छ। भनेको मतलब के रहेछ भन्दा हामीले सही तरिकाले परमेश्वरमा सेवा गर्छौँ, परमेश्वरमा हामी विश्वासयोग्य हुन्छौँ, आज्ञाकारी हुन्छौँ, लोभ लालच र डाहालाई पन्छाएर परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्छौँ भने चाहिँ परमेश्वरले हाम्रो हरेक अभावलाई उहाँले के हुन्छ? जुटाउने काम गर्नुहुन्छ। मेरो छोरा मेरो छोरीले यसरी गर्दैछ, यस्तो यस्तो छ, यसको जीवनमा यो पुगेको छैन, मैले त अब ठिक ठिक तरिकाले के हुन्छ मैले दिनुपर्छ भनेर परमेश्वरले त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के छ, खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन, उहाँ आफैले हाम्रो परीक्षा गर्नुहुन्न। अनि हाम्रो आफ्नै इच्छाद्वारा, खराब इच्छाद्वारा हामी लोभेर के हुन्छौँ, परीक्षामा पर्दछौँ भनेर हामी थाहा गर्न सक्छौँ। 15 पदमा हेरौँ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। बुझ्नुभयो नि, मर्न मन लागेको छ भने सजिलो उपाय के रहेछ, लोभ लालच र डाहा गर्नु रहेछ। हेर्नुहोस्, बुझ्नुभयो नि, तपाईँलाई मर्न मन छैन भने लोभ लालच र डाहा भन्ने कुरा छोडिदिनुहोस्, तपाईँ धेरै लामो समय जिउनुहुन्छ। तपाईँलाई चाँडै मर्न मन लागेको छ, तपाईँलाई चाँडै संसारबाट अलप हुन मन लागेको छ, तपाईँ यहाँबाट नष्ट हुन चाहनुहुन्छ भने लोभ र लालच गर्नुहुन्छ, डाहा गर्नुहुन्छ भने तपाईँको आयु सकियो। किनभने त्यसले तपाईँलाई के थाहा छ, रोग निम्ताउँछ, तपाईँमा चिन्ता लिएर आउँछ, तपाईँमा फिक्री ल्याउँछ, तपाईँमा कसरी हुन्छ त्यो मान्छेलाई म के गरौँ त, यस्तो गरौँ उस्तो गरौँ भन्ने तपाईँको हृदयमा त्यो कुराहरू आउँछ। अनि तपाईँ बिस्तारै बिस्तारै खस्केर होइन तपाईँ के हुन्छ, खस्किँदै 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 जानुहुन्छ। अनि तपाईँ रोगको शिकार हुन्छ। रोग लागेपछि मान्छे अवश्य के हुन्छ त? मृत्युको मुखमा पुग्छ पुग्दैन? पुग्छ हो। त्यही भएर कहिले पनि के गर्नु भएन, लोभ गर्नु भएन भन्छ, खराब इच्छाहरूको चाहना गर्नु भएन। यदि खराब इच्छा आउँदैछ भने चाहिँ प्रभु मलाई चाहिँ खराब इच्छाबाट जोगाउनुहोस्, मलाई चाहिँ तपाईँको स्वर्गीय वरदान, ज्ञान, विवेकले मलाई भर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। हे पवित्र आत्मा, हामीलाई तपाईँको ज्ञानले भर्नुहोस्, हामीलाई तपाईँको शक्तिले भर्नुहोस्, हामीलाई तपाईँको अभिषेकले भर्नुहोस्, हामीलाई तपाईँको भनौँ न जति पनि विवेकले भर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। यस्ता खराब इच्छाहरूमा होइन, तर असल कुराहरू, परमेश्वरले जुन कुरा मनपर्छ त्यो कुरा चाहिँ बुझेर चाहिँ के हो भने हामी अगाडि बढ्नु चाहिँ के हो, हाम्रो आयु चाहिँ हामीले होइन अझ के गर्नु त बढाउनु हो। तर यस्ता लोभ लालचमा हामी जिउँछौँ भने हाम्रो जीवन चाहिँ सकियो। तपाईँले याद गर्नुहोस्, जो मान्छे खालि लोभै गर्छ, जहिले लालचै गर्छ, जहिले डाहै गर्छ, खालि यस्तो उस्तो भन्छ नि, त्यो मान्छेको जीवन गनगनमा सकिन्छ र उसको भनौँ न कतिखेर उसलाई कुन रोगले होइन उसलाई प्राण लिन्छ थाहा हुँदैन। तपाईँसँग चाहे होस् वा नहोस्, तर तपाईँ धन्यवादीको जीवन जिउनुहोस् र परमेश्वरमा स्थिर रहनुहोस्। परमेश्वरले तपाईँको त्यो स्थिरतालाई देखेर उहाँले तपाईँलाई अवश्य के गर्छ, पुरस्कार दिने काम गर्नुहुन्छ। संसारमा पाउनु भएन तपाईँले पुरस्कार इनाम, तर स्वर्गमा तपाईँले अवश्य पाउनु हुनेछ भनेर भन्दछ। त्यही यहाँ भन्छ, यहाँ हेर्नुहोस् त, यहाँ तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अरे। खराब इच्छा भित्र गइसकेपछि के हुन्छ, त्यसले अवश्य तपाईँलाई पापी बनाउँछ। अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। तपाईँ कन्ट्रोल हुन सक्नुहुन्न, तपाईँ आउट अफ कन्ट्रोल हुनुहुन्छ। तपाईँले पवित्र आत्माले आफ्नो जीवनमा काम गर्न दिन सक्नुहुन्न। तपाईँको जीवनमा पवित्र आत्मा होइन, अब दुष्टताको आत्माले काम गरिरहेको हुन्छ र तपाईँले त्यहाँ केही न केही काम गर्छ। लोभ गरेर डाहा गरेर तपाईँले मान्छे मार्न पनि सक्नुहुन्छ, तपाईँले हत्या गर्न पनि सक्नुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँ अब के ठहरिनु भयो त? अपराधी ठहरिनु भयो, पापी ठहरिनु भयो। अब तपाईँको सजाय के हो? मृत्यु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। त्यही भएर यस्ता लोभ लालच र डाहाका कुराहरू छोडौँ, परमेश्वरको सेवा गरौँ, परमेश्वरलाई भनौँ, प्रभु ममा भएका हामी भएका लोभ लालच र डाहालाई हामी समय हुँदा नै पहिचान गर्न सकौँ, चिन्न सकौँ र यसलाई हामी जरादेखि फाल्न सकौँ र हामीले जहिले पनि प्रार्थना गर्नुपर्छ। तपाईँ लोभ लालच र डाहामा जिउँदै हुनुहुन्छ भने तपाईँ ख्रीष्टमा जीवन जिउनु भएको छैन, तपाईँ संसारिक जीवन जिउँदै हुनुहुन्छ। हो, हामी कतिपटक लोभ लालच डाहा आउनु ठिकै हो, तर हरेक दिन लोभ लालच र डाहा आउँछ भने जीवन चाहिँ समाप्त भयो है। त्यही भएर लोभ लालच र डाहा चाहिँ के भएन, हामीले कहिले पनि गर्नुहुन्न। हाम्रो मन के छ? पापी छ, हाम्रो विचार पापी छ, हाम्रो हेराइ पापी छ, हाम्रो शरीर पापी छ, हाम्रो सबै कुरा पापी। पापले के हो होइन, के हामीले गर्भधारण गरेका छौँ, तर हामी ख्रीष्ट पाएको कारणले गर्दा हामी धन्यका छौँ र यो कुरालाई हामीले के गर्न सक्छौँ? हटाउन सक्छौँ। त्यही भएर हामीले प्रयत्न गर्नै पर्छ, प्रयास गर्नै पर्छ। प्रभु हामीमा भएको खराब इच्छाहरू हामीलाई हटाइदिनुहोस् र हामी पापबाट मुक्त हुन सकौँ भनेर हाम्रो हरेक दिन, हरेक क्षण, हरेक रात, हरेक समय हाम्रो के हुन्छ, प्रार्थना हुनुपर्ने कुरा हामी देख्न सक्छौँ। त्यही यहाँ भन्दछ, मेरा प्यारा भाइ हो, धोकामा नपर। बुझ्नुभयो नि, धोकामा नपर भन्ने छ। यो जति नै माथि भनेको कुरा चाहिँ ख्याल ठट्टाको कुरा होइन, यो चाहिँ होइन बनावटी कथा होइन, मलाई जे मलाई मैले त्यही ओकालेको होइन। यो चाहिँ पवित्र परमेश्वरले भन्दै हुनुहुन्छ कि धोकामा नपर, ख्याल ठट्टा नगर, यसलाई चाहिँ हलुका नसम्झ भनेर भन्दै गरेको हामी देख्न सक्छौँ। 17 पदमा हेरौँ अब यहाँ त, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। परमेश्वरले दिन्छु भनेपछि दिनुहुन्छ अवश्य। कसैले बलजफ्ती गरेर पनि तपाईँले पाउने होइन, कसैले ओ यसलाई मैले दिन्छु भनेर पनि तपाईँले पाउने होइन। यो भन्ने कुरा चाहिँ कहाँ छ? माथिबाट आउँछ। त्यही भएर जबरजस्ती मान्छेलाई लडाउने ढलाउने काम कहिले पनि नगर्नुहोस्। यो चाहिँ बाइबलले कुरा होइन। मैले लडाउँछु मैले ढलाउँछु भने टाउकोमा राखेर घुम्माको घुम्मै त्यहाँ मजाले धक्काले धक्काले गरेर त्यो काम गर्नु भन्नु खोजेको होइन। बुझ्नुभयो नि? माथिबाट जे दिनुभएको छ परमेश्वरले त्यही काम गर्नुहुन्छ। दान वरदान भन्ने कुरा त्यही हुन्छ। एउटाले भाषा बोल्यो भनेर मैले पनि भाषा बोल्नुपर्छ भन्ने छैन। परमेश्वरले त्योभन्दा पनि मलाई फरक वरदान दिनुभएको छ। पहिलो कोरिन्थी 12 अध्यायमा हेर्नुहोस् भने परमेश्वरले हरेकलाई परमेश्वरको इच्छा अनुसार के भन्छ, एउटा न एउटा वरदान दिनुभएको छ। समयलाई वरदानलाई चिन्नुहोस् र वरदानद्वारा परमेश्वरको महिमा गर्नुहोस् भनेर भन्दछ है। तपाईँले जे गर्नुहुन्छ त्यो हरेक कुराबाट परमेश्वर के हुनु पर्यो? महिमा हुनु पर्यो। आलोचना होइन, विरोध होइन, तर परमेश्वरको के हुनु पर्यो? प्रशंसा र महिमा हुनु पर्यो भनेर भन्दछ। 17 पदमा हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिको पिताबाट आउँछ। कहाँबाट आउँछ त? ज्योतिको पिता यानि स्वर्गबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। परमेश्वरले पहिला यो दिन लाग्नु भएको थियो, अब फेरि होइन मैले यो दिन्छु भनेर भन्नुहुन्न, जे हो त्यही परमेश्वरले दिनुहुन्छ भनेर भन्दछ। 18 पदमा उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। हेर्नुहोस् त, सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ भन्छ। अगौटे भनेको के हो त भन्नुहोस् त, कसैलाई थाहा छ अगौटे भनेको के हो? अगौटे भनेको होइन सुरुको फल है, कसैले पनि के नगरेको त्यहाँनिर नटिपेको फल होइन, कसैलाई नचढाएको फल हुन सकौँ रे हो। परमेश्वरले आज चाहनुभएको कुरा त्यो हो। तपाईँ र मैले पाएको दान वरदान के होस् त, यो दान र वरदानद्वारा परमेश्वरको महिमा होस् भन्न खोजेको। कसैले के गर्न नसकोस् त, विरोध गर्न नसकोस्, कसैले लोभ गर्न नसकोस्, कसैले लालच गर्न नसकोस्, कसैले डाहा गर्न नसकोस्, कसैले ओहो यसले यस्तो पायो मैले यस्तै पाउनुपर्छ भनेर भन्न नसकोस् भन्न खोजिया। तर आजकलको वरदानहरू हेर्नुहुन्छ भने, आजकलको दानहरू हेर्नुहुन्छ भने, आजकल मान्छेले पाएको उपहारहरू हेर्नुहुन्छ भने यसले उसलाई होइन गाली गर्ने, यसले उसलाई गाली गर्ने, त्यस्ता कामहरू भएका छन्। र परमेश्वरले त्यो कामहरू रुचाउनुहुन्न। परमेश्वरले हरेकलाई एउटा न एउटा वरदान दिनुहुन्छ। त्यो हरेक वरदानबाट के हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ। अन्य भाषा बोल्दछ भने तपाईँले बोलेको अन्य भाषाले परमेश्वरको महिमा हुनुपर्छ। तपाईँले चङ्गाइ गर्दै हुन्छ भने त्यो चङ्गाइले परमेश्वरको महिमा हुनुपर्छ। तपाईँले कसैलाई ज्ञान बुद्धि दिँदै हुन्छ भने त्यो ज्ञान बुद्धिले परमेश्वरको महिमा हुनुपर्छ। तपाईँले कसैलाई होइन सहायता गर्दै हुनुहुन्छ भने त्यो सहायताद्वारा परमेश्वरको महिमा हुनुपर्छ है। त्यो देखावटी भाइरल हुन, अहिले ट्रेन्डिङमा चल्नलाई अगाडि होइन सबको अगाडि मै हुँ भनेर साबित गर्नको लागि होइन, बुझ्नुभयो नि। त्यही भएर यस्ता कामहरू हामी नगरौँ। हामीले सही वरदानलाई चिनौँ, सही वरदानलाई हामी प्रयोग गरौँ र त्यो वरदान चाहिँ परमेश्वरले के गर्नुपर्छ, मण्डलीको चाहिँ उन्नति प्रगतिको लागि र परमेश्वरलाई चाहिँ अनि त्यहाँ महिमा र प्रशंसा गर्नको लागि हामीले वरदान दिनुभएको हो। त्यो वरदानद्वारा हामीले एकले अर्कोलाई तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर होच्याउन थच्याउन होइन। यो वरदान चाहिँ म कतिको ट्यालेन्ट छु, म कतिको सिपालु छु होइन। परमेश्वर चाहिँ कतिको ट्यालेन्ट हुन्छ, कतिको सिपालु हुन्छ र हामीले पाएको वरदानद्वारा चाहिँ परमेश्वरको महिमा भएको छ कि छैन। हामीले गरिरहेको वरदानबाट, हामीले उपयोग गरिरहेको वरदान दान उपहारबाट परमेश्वरको प्रशंसा भइरहेको छैन होइन, छ कि छैन भने त्यो कुरा हामीले निहाल्नु के छ, अति नै आवश्यकता छ। त्यही भएर तपाईँले पाएको दान र वरदानमा घमण्ड नगर्नुहोस्, अनुग्रहमा जिउनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्। र तपाईँको दान र वरदानद्वारा तपाईँले मण्डलीमा के गर्नुहोस् त, मानिसहरूलाई क्रिस्टमा ल्याउने काम गर्नुहोस्, मानिसहरूलाई क्रिस्ट चिनाउने काम गर्नुहोस् र परमेश्वरलाई पूर्ण रूपमा महिमा दिलाउने काम गर्नुहोस् भनेर यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। यहाँ त्यही हामीले यहाँ हेर्छौँ नि एक अगौटे फल जस्तो बन्न सकौँ भन्नु कारण त्यही नै हो। अब यहाँ 19 पददेखि हेर्नुहोस्, यहाँ मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा ढिमा हुनुपर्छ। म अत्यन्त रिसाउने व्यक्ति, मेरो परिवार सबैलाई थाहा होला होइन, म सबैलाई थाहा छ म डेन्जर रिसाउँछु। अनि म रिस कन्ट्रोल हुँदैन थिएँ। जब मैले याकूबको पुस्तक पढेँ नि, यो कुराले मलाई यहाँ भित्र के भयो गर्न थालेँ। त्यही भएर म अलिक कम्ती बोल्छु, मलाई त्यति बोल्न मन पर्दैन है, म धेरै बोलिनँ। पहिला पहिला म बोल्थेँ, जब मैले यो कुरा बुझेँ होइन, बुझेँ अनि धेरैले मलाई किन बोलेनस् भन्दाखेरि मैले भन्थेँ बोल्नमा ढिलो रिसाउनमा धिमा हुनुपर्छ अरे भनेर भन्थेँ। त्यही भएर म प्याच हतपत बोल्दिनँ कहिलेकाहीँ है। मैले बोलेँ भने चाहिँ कसै कसैलाई ठ्याक्कै रिस उठ्छ, मनै पर्दैन यसले के भने होला भनेर भन्छन् कतिजनाले। मैले फेसबुकमा कमेन्ट गरेँ भने फेसबुक स्ट्याटस लेखेँ भने मान्छे मसँग झगडा गर्छ है, यसले त प्याचै भन्छ, यसले त डाइरेक्ट भन्छ भनेर भन्छन् है। अनि यो 19 पदमा हेर्नुहोस् त, मेरा प्रिय भाइहरू यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउन धिमा हुनुपर्छ। म धेरै रिसाउँथेँ होइन, त्यही कारणले गर्दा मैले रिसलाई कन्ट्रोल गर्न सक्दिनँ थिएँ। अनि यो पदले के भयो, अब मैले सुन्नमा छिटो गरेँ भने बोल्नमा ढिलो गरेँ भने रिस के हुनेछ, आफसे आफ मर्दछ भन्ने कुरा मैले थाहा पाएँ है। अनि मलाई धेरै रिस उठ्थ्यो, म प्रायः जोसँग पनि झगडा गर्ने, म जोसँग पनि न्यु खोज्ने होइन, मलाई रिस भन्ने चाहिँ एकदम भन आगो सरी थियो। अनि मैले बिस्तारै कन्ट्रोल गर्न थालेँ। मैले फेसबुकमा कमेन्ट गर्दै गर्दा पनि मैले के गर्न थालेँ थाहा छ, इमोजीहरूमा त्यो हाँसेकोहरू कमेन्ट गर्न थालेँ, मेरो मनमा शान्ति आउन थाल्यो। मलाई रिस कहिले पनि आएन। कसैलाई उत्तर दिँदै गर्दा मलाई एकदम रिस उठिरहेको हुन्थ्यो, तर मैले त्यो इमोजीहरू प्रयोग गर्दै गर्दा पनि त्यो हाँसेका होइन, आँखा त्यो ए गरेर हाँसेको त्यो इमोजीहरू देख्नुहुन्छ नि, त्यस्ता कमेन्ट गर्दै गर्दा मलाई कहिले पनि भित्रबाट रिस आएन, म छक्कै परेँ, बुझ्नुभयो नि है। त्यही कारणले कतिचोटि मैले आजकल कमेन्ट गर्दा चाहिँ अलिक हँसाउने गर्न थालेँ कारण त्यो हो, किनकि मैले आफूले फेरि रिस कन्ट्रोल गर्न थालेँ। अनि मैले के बुझेँ त, सुन्नमा चाहिँ छिटो सुन्न पर्ने रहेछ, बोल्नमा चाहिँ ढिलो बोल्न पर्ने रहेछ, रिसाउनमा चाहिँ के हुनुपर्छ, अझ ढिलाइ हुनपर्ने कुरा मैले थाहा पाएँ। र म सबभन्दा बढी रिसाउने, रिस उठ्यो भने मेरो अगाडि जे छ सबै मैले बाङ बुङ फालिदिन्थेँ, फुटालिदिन्थेँ होइन, सब उचालेर फालिदिन्थेँ, मलाई के पनि मतलब नहुन्थ्यो है। होइन, बुझ्नुभयो नि। त्यही कारणले गर्दा हामीले इसाई भएको कारणले हामीले बुझ्न पर्ने कुरा के छ, रिसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। अब एफिसीको पुस्तकले पनि भन्छ, घाम नअस्ताउनु भन्दा तिम्रो रिस के भयो त मरोस् भनेको छ, क्षमा मागोस् भनेर भन्छ। कहिलेकाहीँ महिमा र मेरो झगडा पर्थ्यो, मलाई रिस उठ्थ्यो, अनि मैले त्यो पदले खालि हानिराख्थेँ ला, अनि म यस्तो हेर्थेँ सूर्य अस्तायो कि अस्ताएन भनेर। सूर्य अस्तायो भने त अब मैले वचन पुरा गरिनँ, त्यही भएर मैले के थिएँ, अब ऊ बोलोस् भनेर होइन, उसलाई भयो भने बाहना खोज्थेँ, म बोलोस् म भने बाहना खोज्थेँ। एफिसी पुस्तकमा त्यही छ होइन, त्यहाँ के गर्छ, क्रोध गर भनेछ तर पाप नगर, हत्या नगर भनेछ। तिम्रो रिस चाहिँ सूर्य अस्ताउनुभन्दा अगाडि मरोस् भनेर भनेको छ है। बुझ्नु नि, त्यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँ यदि परमेश्वरको सन्तान हो भने यी वचनहरूलाई ख्याल गर्नै पर्छ। त्यही भएर मैले चाहिँ मेरो रिसलाई अलिक कन्ट्रोल गरेँ है। कहिले काहीँ रिस उठ्छ अनि पछि म फेरि शान्त भएर सम्झु, ला मैले किन रिस गरेको छु, यो त मैले त खत्तम गरेँ भनेर मैले के चाहिँ क्षमा माग्ने काम गर्छु। म आजकल त्यति रिसाउँदैन है। कहिले काहीँ भाइ बहिनीहरूले रिसाउँछ नि, म भन्छु पहिले यो काम गर, यो काम गर, नत्र मेरो रिसमा पर्ला भन्ने कारण त्यही हो होइन। मलाई बाध्य नबनाउनुहोस् भनेर बाइबल कलेज पढाउँदा पनि स्टुडेन्टले रिसाउँछ कतिपटक, म के गर्छु थाहा छ, होमवर्क बढी दिन्छु, मेरो रिस उनीहरूलाई देखाउँछु। मलाई रिस उठाइस् भने चाहिँ रातभरि होमवर्क गर्नुपर्छ, जसुकैलाई कम्प्लेन गर होइन, रवि टिचरले छोड्दैन भनेर भन्थ्यो। कति कम्प्लेन आउँथ्यो बेला बेलामा, किन तिमीले होमवर्क दियो, मान्दै मान्दैन त तै लाग्दैन, के गर्नु, रातभरि होमवर्क दियो अब त चुप लाएर बस्छ नि। ठ्याक्कै होमवर्क दिन थालेपछि सबै डराउन थाले, सबैजना के भयो त इमान्दारी भयो, टाइममा होमवर्क गर्ने, टाइममा भनेको मान्ने होइन, डराएको जस्तो। हेर्नुहोस् त, बुझ्नुभयो नि होइन। त्यही भएर हामीले रिसलाई के भन्छ कन्ट्रोल गर्नै पर्छ है। 20 पदमा हेरौँ। अनि यो कुरा चाहिँ के हुनुपर्छ, हाम्रो इसाई जीवनमा हामीले व्यवहारिक रूपमा चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ। सुन्नमा अति छिटो सुन्नुहोस्, बोल्नमा ढिलो बोल्नुहोस् भनेर भन्छ, र रिसाउनमा धिमा हुनुपर्छ भनेर भन्दछ है। नचाहिने कुरा त हामी प्वाक्क बोल्छौँ, चाहिने कुरा हामी बोल्न सक्छौँ? सक्दैनौँ नि अवश्य हो। त्यो कुरालाई याद गर्नुहोस् तपाईँले। 20 पदमा, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। लौखा यो 20 पदले हेर्नुहोस् त, यहाँ रिस गर्यो भने परमेश्वरको धार्मिकता ल्याउँदैन रे। अनि यो पदबाट त झन् धेरै गाह्रो भयो। ला रिसायो भने त परमेश्वरको महिमै हुँदैन रे, परमेश्वरको प्रशंसै हुँदैन रे, परमेश्वरले हामीलाई जति पनि काम गर्नु भएको छ त्यो कुराबाट उहाँको भनौँ न हामीले उहाँलाई परमेश्वरलाई महिमै दिन सक्दैन रे भन्ने कुरा बुझेपछि के भयो त, अब त्यो रिसाउन चाहिँ मैले के भन्छ कन्ट्रोल गर्नुपर्छ। जो बढी रिसाउँछ नि त्यसको प्रेसर हाई भएको थाहा गर्नुभएको छ तपाईँले हो। तपाईँको प्रेसरलाई नर्मल बनाउनु हो, ब्यालेन्समा ल्याउनु छ भने चाहिँ रिसाउन कम गर्नुहोस्, नुन पनि कम खानुहोस्, रिसाउन पनि कम गर्नुहोस्। तपाईँलाई धेरै रिस उठ्छ भने प्रार्थना गर्नुहोस्, प्रभु मलाई त्यो बुद्धि दिनुहोस्, मलाई त्यो विवेक दिनुहोस्, अझ म चाहिँ रिसाउन चाहिँ कम गरौँ। हो, कहिलेकाहीँ रिसाउनु स्वाभाविक हो, जहिले पनि रिसाउनुहुन्छ भने चाहिँ तपाईँलाई यसले के गर्छ, प्रेसरलाई हान्छ है, मुटुलाई हान्छ, तपाईँको स्वास्थ्यमाथि चाहिँ यसले ठुलो वज्रपात ल्याउन सक्छ। त्यही भएर रिसलाई तपाईँको कन्ट्रोल गर्नुहोस् हो है। कहिलेकाहीँ त रिसाउनु पर्छ, फेरि सधैँ हाँ गरेर हाँसिराख्नु भने तपाईँलाई हेप्न थाल्छ। फेरि कहिलेकाहीँ तपाईँको रिस नै देखाउनु पर्छ है। कतिपटक तपाईँले त्यो पवित्र रिस पखाउनु पर्छ, पापी रिस त होइन, पापी रिसले मान्छेलाई मार्छ, पवित्र रिसले चाहिँ प्रेमको प्रकट गराउँछ होइन, स्नेहको प्रकट गराउँछ है। कहिलेकाहीँ तपाईँको कृपाको के छ प्रकट गराउँछ है। कहिलेकाहीँ यसो गर उसो गर भनेर थर्काउनु पनि कहिलेकाहीँ बेलामा ठिकै हो, नत्र मान्दै मान्दैन, हेपे हेपे गर्छ है। त्यही कारणले गर्दा त्यो कुराहरू गर्नु हामी बुझ्न पर्ने हामी देख्न सक्छौँ। 21 पदमा, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ भन्छ। हेर्नुहोस् त, सबै फोहोर कुरा र समस्त दुष्टतालाई के हटाओ। प्रार्थना गर्नु पर्यो, प्रभु सबै फोहोर कुराहरू मेरो हृदयदेखि नै आज हट्न सकेको होस् येशू ख्रीष्टको नाउँमा भनेर प्रार्थना गर्नुपर्छ। जब हामीले प्रार्थना गर्दैनौँ, जब हामीले यो कुरा हटाउँदैनौँ भने यहाँभित्र जरा गाडेर बसेको हुन्छ। अनि जब रिस उठ्छ नि, यहाँबाट चाहिने नचाहिने जे पनि कुराहरू आउन सक्छ। अनि तपाईँको के हुन्छ, बदनाम हुन सक्छ। फलानु त पास्टर भएर, ढिस्कानु त गुरुआमा भएर होइन यस्ता छाडा कुरा बोल्यो भनेर मान्छेले भन्यो भने के होला हालत, बेइज्जत हुन्छ हुँदैन? हुन्छ हो। त्यही भएर समयमा के गर्नुहोस् त, सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाउने काम गर्नुहोस्। क्रिस्टलाई नचिन्दा त हामी छाडा थियौँ, छाडा तन्त्रमा थियौँ, मन लाग्ने छाडा कुरा बोल्यौँ। अब क्रिस्टलाई पाएपछि हामीले त्यो बोल्नु राम्रो होइन। त्यसले हामीलाई के देखाउँदैन त, यो मान्छे चाहिँ सही हो भन्ने कुरा देखाउँदैन हो। कतिपटक रिसमा यस्ता कुराहरू प्रकट हुन सक्छ, त्यही भएर रिसाउन कन्ट्रोल गर्नु कारण त्यही नै हो। भोलि यसले बेइज्जत गर्छ, फलानु त पास्टर भन्थ्यो, फलानु त पास्टर नै भन्थ्यो, छ्या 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 ठेट के बोले यसले भनेर भन्न सक्ला। त्यही भएर रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। बुझ्नु नि, यहाँ चाहिँ के लाउनुपर्छ अरे, लगाम लगाउनु पर्छ भन्छ नि, पाले राख्नुपर्छ भन्छ, सुरक्षाको अर्थ राख्नुपर्छ भनेर भन्दछ। यहाँ हेरौँ, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर भनेको व्यवहारिक हौ भन्न खोजेको, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्छ। तपाईँ बस्न सक्नुहुन्छ, तपाईँले आफ्नो रिसलाई कन्ट्रोल गर्नुहुन्छ भने, तपाईँले रिसलाई कन्ट्रोल गर्नुहुन्छ भने तपाईँ बस्न सक्नुहुन्छ। तपाईँले राम धुलाई हुने गरेर मान्छे पिटे खान्छ। तपाईँले रिसलाई कन्ट्रोल गरेन भने कसैले तपाईँले गएर न्यु खोज्नुहोस्, तपाईँले त्यहाँ चार पाँचजनाले बजाउँछ। बरु होइन होइन जेसुकै होस् भने तपाईँले क्षमा माग्नुभयो, तपाईँ त्यहाँबाट हाँसेर उठ्नुभयो भने तपाईँले ज्यान जोगाउनु भयो भनेर भन्दछ। त्यो तपाईँ व्यवहारिक हुनु पर्यो भनेर भन्दछ। 22 पदमा, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ।
सुन्ने र उडाउने काम नगरोस् भन्छ। सुन्ने र हृदयमा राखेर मनमा गुनेर के त्यसलाई व्यवहारमा प्रयोग गर्नु चाहिँ हाम्रो लागि चाहिँ के हो? कर्तव्य हो, ईश्वरको कर्तव्य हो। आज वचन सुन्नुहुन्छ, एक कानले सुन्ने, काने गोजी कोताएर फाले जस्तो नफाल्नुहोस् भन्छ। अरू कानले सुन्ने, फेरि यहाँ काने गोजी कोताएर फाले जस्तो नफाल्नुहोस् भन्छ। वचन चाहिँ सुनेर कहाँ राख्नु पर्यो? हृदयमा राख्नु पर्यो। दिमागमा राख्यो भने त उडेर गइहाल्छ, हृदयमा राख्यो भने त के हुन्छ? त्यसले चाहिँ तपाईँलाई वर्षौँसम्म होइन, तपाईँलाई अनन्तसम्म तपाईँले के छ काम गर्दछ। यो हृदय छली पनि छ, त्यही भएर तपाईँले याद गर्नुहोस्। यहाँ भन्छ, तर वचन पालना गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरुन्त बिर्सिहाल्छ अरे। ऐनामा ठ्याक्क गरेर हेरिराख्नु भने तपाईँले आफ्नो अनुहार कस्तो छ भन्ने थाहा हुन्छ। एकछिन हेऱ्यो भने गएँ, ए म कस्तो थिएँ के छ भन्ने थाहा हुन्छ? थाहा हुन्न। हो, वचन पनि त्यस्तै हो। तपाईँले चर्चमा आउनुभयो, आहा कति राम्रो वचन बोल्यो भनेर थप्पडी मार्नुहुन्छ यसरी, घरमा पुग्ने बिर्स्यो भने के काम? हातै आहा गरेर मक्ख पर्ने अनि हृदयमा पनि राख्नु भने तपाईँलाई जतिखेर पनि त्यो वचनले काम गर्छ। तपाईँले हा कति राम्रो बोले आहा गर्ने, अनि त्यो बाहिर जाने के हो के हो भयो के हो, काम छैन है। त्यही भएर तपाईँले के ध्यान दिनुपर्छ। अनि सबैभन्दा राम्रो चाहिँ तपाईँ मण्डलीमा आउँदै गर्दा, तपाईँ सङ्गतिमा आउँदै गर्दा तपाईँसँग एउटा डायरी, एउटा होइन भनौँ न कलम भने साह्रै राम्रो हुन्छ। तपाईँको गुरुबाले, तपाईँको गुरुआमाले, तपाईँको अगुवाले के भन्दैछ त्यो टिप्नु भने तपाईँले कहिले पनि बिर्सनुहुन्न, बुझ्नुभयो नि है। त्यो तपाईँले कहिले पनि बिर्सनुहुन्न। त्यही भएर तपाईँले जहिले पनि बाइबल आफ्नो साथमा राख्नुहोस्, एउटा डायरी राख्नुहोस्, एउटा कलम राख्नुहोस्, अनि तपाईँलाई मनमा लागेको आज आशिष पाउने कुरा तपाईँले लेखिहाल्नुहोस्। सक्नुहुन्छ भने तपाईँले के गर्नुहोस् त, आज पास्टरले बोलेको वचन लेख्नुहोस्। मैले पहिला पहिला के गर्थेँ, चर्चमा जान्थेँ, एउटा डायरी लिन्थेँ, अनि आजको मिति लेख्थेँ, आजको बार लेख्थेँ, आजको वक्ता लेख्थेँ, आजको यो लेख्थेँ, आज यो यो वचन थियो भन्छ नि, यो यो पद भन्थ्यो, त्यो सबै लेख्थेँ अनि घरमा आएर हेर्ने काम गर्थेँ, जसले गर्दा के भयो मलाई धेरै सजिलो भयो है। अनि मलाई आपत आउँदा कष्ट आउँदा मैले त्यहाँनिर थाहा पाउँथेँ यो यो वचन मैले लागू गर्नुपर्ने छ, यो कुरा मैले गर्न भुलिहालेको छु, यो कुरा मैले गर्नुपर्छ भनेर मैले गर्दथेँ है। तपाईँले यसरी गर्नु भने तपाईँलाई सजिलो हुन्छ, बुझ्नुभयो नि। आज तपाईँलाई के पढायो के सिकायो भने थाहा छैन, पढाए पढाए पार 16 दुना 8 नहोस् है, त्यस्तो नहोस्। त्यही भएर तपाईँले बुझ्नुपर्ने कुरा त्यो हो। यहाँ भन्छ कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो आफै कस्तो थियो त्यो तुरन्त बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ, त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। हो, मण्डलीमा बस्दै गर्दा बाइबल मजाले हेर्नुहोस्। मोबाइलमा हेर्दा चाहिँ फेसबुकमा के आयो, टिकटकमा के आयो, युट्युबमा के आयो भनेर नोटिफिकेसनले दिक्कै बनाउला, वाइफाई मार्नु भएन भने। बाइबल राख्नु भयो भने मोबाइल बन्द, मतलबै भएन। अनि तपाईँले डायरी राख्नु भयो भने, मैले भनेको कुरा लेख्नु भयो भने तपाईँलाई एउटा न एउटा यहाँ घुस्छ, आज यो भनेको थियो, आज यो भनेको थियो। अनि तपाईँलाई जब गाह्रो पर्छ, हो मेरो मण्डलीमा यो भनेको थियो, मैले त यो गर्नुपर्छ भने तपाईँले प्रार्थना गर्नुहुन्छ भने तपाईँले चाहिँ आशिष पाउनुहुन्छ है, बुझ्नुभयो नि। त्यही कारणले गर्दा बाइबल हातमा हुनुपर्छ, बाइबल साथमा हुनुपर्छ, डायरी साथमा हुनुपर्छ, कलम साथमा हुनुपर्छ भन्ने कारण त्यही हो है। तपाईँले त्यो काम गर्नु धेरै राम्रो हुन्छ भनेर भन्छन्। यहाँ हेर्नुहोस् है, अब 26 पदमा, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थ हुन्छ। कोही त म जस्तो धर्मी कोही छैन, म जस्तो खतरा कोही छैन भन्ने मनमा जेलाई त्यही बोल्ने भयो भने काम हुन्छ? हुँदैन है, त्यस्तो पनि गर्नु भएन भन्छन्। हेर्नुहोस् न, यदि कोही मान्छेले आफूलाई धर्मी सम्झन्छ अरे, आफ्नो जिब्रोमा चाहिँ लगाम लाउँदैन, जे मनलाई त्यही बोल्छ अरे, तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मान्छेको धर्म व्यर्थ हुन्छ। भनेर आफ्नो हृदयलाई के उसले धोका दियो, उसले के भने म त धर्मी हो नि, मैले जे बोले नि भइहाल्यो नि भन्यो भने खतम। म धर्मी हुँ तर मैले के गर्नु भएन, नराम्रो कुरा बोल्नु भएन, नराम्रो कुराको सिको गर्नु, नराम्रो कुरामा हिँड्नु भएन भने उसले हृदयमा राख्यो भने उसले हृदयलाई धोका दिएन। तर म धर्मी छु, मान्छेले हेर्दा मलाई त धर्मी देख्छ, तर भित्र चाहिँ के छ, पापै पाप छ। उदाहरणको लागि मानौ मैले पहिला बुद्ध भगवान्लाई मान्थेँ, बाहिर हेर्दा मलाई भगवान्, भित्र चाहिँ मैले नचाहिने काम गरेँ भने के होला, मान्छेले थाहा होला नि होइन, पछि आएर थाहा भयो नि यो चाहिँ यस्तो रहेछ भनेर भन्यो भने के हुन्छ होइन। त्यस्तै हो, कतिचोटि मान्छेले होइन, तपाईँले फिल्ममा हेर्नुभयो होला, बाहिर चाहिँ राम्रो भित्र चाहिँ खत्तम भएको हुन्छ। हो, त्यस्तो भन्न खोजे यो है। मुकुट भनौँ न, त्यो शरीरमा मान्छेले के लगाएर मुकुन्डो लगाउँछ नि, हो त्यो मुकुन्डो लगाए जस्तै हो। हो, क्रिस्टलाई यस्तो मुकुन्डो लगाएको मान्छे चाहिँ मन पर्दैन। मान्छेले धेरै बोल्छन् तर व्यवहारमा उतार्दैनन्, त्यस्ता कुराहरू परमेश्वरले मन पराउनुहुन्न। बरु तपाईँले कम्ती बोल्नुहोस् तर धेरै तपाईँले गर्नुहोस् होइन, त्यो कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ भनेर भन्छन्। अब यो 27 पदमा अन्तमा भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। विश्वमा तपाईँले सोध्नुहुन्छ भने सबैभन्दा ठुलो धर्म के रहेछ?
हेरचाह गर्नु, कसैलाई तपाईँले के गर्नुहोस् त स्याहार सुसार गर्नु, कसैलाई पालन पोषण गर्नु, कसैलाई परमेश्वरको बाटोमा डोराउनु के हो? यो धर्म हो। साँचो ईश्वर चिनाउने, साँचो मुक्तिदाता चिनाउने काम त के हो? धर्म हो। अरू सबै चाहिँ के हो थाहा छ? मान्छेको घमण्डले, मान्छेको ज्ञानले, मान्छेको नैतिकताले, मान्छेको शिक्षाले ल्याएकोलाई के हो? धर्म र विधि विधान नियम कानुन भन्दछ। तर सबैभन्दा ठुलो धर्म के रहेछ थाहा छ? शुद्ध जीवन जिउनुहोस्, पवित्र भएर रहनुहोस्, अनाथ र विधवालाई कहिले पनि हेला नगर्नुहोस् र उनीहरूलाई तपाईँले के गर्नुहोस् त सकेको जति सहायता गर्नुहोस् र आफू संसारबाट निष्कलन हुनुहोस्। यो नै ठुलो धर्म हो। संसारमा भएका जति पनि धर्म छ नि, यो चाहिँ मानवले बनाएको धर्म हो। बुझ्नुभयो नि है? परमेश्वरले बनाएको धर्म चाहिँ कस्तो छ? शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो। तपाईँको अगाडि जे देख्नुहुन्छ तपाईँले सक्नुहुन्छ भने त्यसलाई तपाईँले सहयोग गर्नु पर्यो। तपाईँले उसलाई के गर्नु पर्यो त? तपाईँले उसलाई चाहिँ होइन, भनौँ एक हिसाबले उसलाई चाहिँ के गर्नु पर्यो? तपाईँले त्यहाँबाट निकाल्नु पर्यो, उद्धार गर्नु पर्यो, छुटकारा दिनु पर्यो। उसलाई तपाईँले चाहिँ सत्य ईश्वर होइन, साँचो ईश्वरलाई तपाईँले चिनाउने काम गर्नु भने त्यो नै ठुलो धर्म हो है। त्यही भएर तपाईँले मन्दिर धाइराख्नु पर्दैन, तपाईँले गुम्बा धाइराख्नु पर्दैन, तपाईँले कुनै मस्जिद पनि धाउनु पर्दैन, तपाईँले कुनै पनि ठाउँ धाइराख्नु पर्दैन र तपाईँले घन्टा पनि बजाउनु पर्दैन, धुप पनि चढाउनु पर्दैन। तपाईँले काम गर्नुहुन्छ भने तपाईँ के भन्छ धर्मात्मा हुनुहुनेछ भनेर भन्दछ। बाइबलले भन्न खोजेको धर्म चाहिँ के रहेछ त? परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु। अनाथ र विधवालाई के गर्नुहोस् त? दुःख पर्दा हेरचाह गर्नुहोस्, आफूलाई संसारबाट निष्कलन राख्नुहोस्। अब तपाईँले सहायता गरे जस्तै गरेर उनीहरूलाई तपाईँले के भन्छ प्रयोग गर्नुहुन्छ, उनीहरूबाट तपाईँले शोषण गर्नुहुन्छ, उनीहरूबाट तपाईँ फाइदा लुट्नुहुन्छ भने तपाईँले धर्म गर्नु भएको छैन, तपाईँले पाप गर्दै हुनुहुन्छ, तपाईँले अरूलाई के भन्छ प्रयोग गर्दै हुनुहुन्छ। यसको न्याय परमेश्वरले अवश्य गर्नुहुनेछ। त्यही भएर संसारमा भनौँ न हजारौँ धर्महरू छन्, तर सबैभन्दा खतरा धर्म चाहिँ के रहेछ? गाह्रो परेको मान्छेलाई उद्धार गर्नु, छुटकारा दिनु, मुक्तिको बाटो तय गर्नु र खान नपाएकालाई खान दिनु, लाउन नपाएकालाई लाउन दिनु है, घर नभएको मान्छेलाई घर दिनु होइन, यस्ता कामहरू गर्नुहुन्छ भने चाहिँ के हुन्छ? यो चाहिँ ठुलो धर्म हो। अरू सबै बाँकी चाहिँ के हो? मान्छेको ज्ञानले, मान्छेको विवेकले, मान्छेको घमण्डले, मान्छेले जानेको शिक्षाले उत्पन्न गरेका धर्मका के हो त्यो नियम कानुनहरू हो भनेर भन्दछन् है। तपाईँले हेर्नुहुन्छ भने तपाईँ धेरै पढ्दै जानुहुन्छ, तपाईँले आफ्नो धर्म बनाउन सक्नुहुन्छ, बुझ्नुभयो नि? तपाईँ धेरै पढ्दै जानुहोस्, तपाईँलाई धेरैले वा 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 भन्नु भने भोलि तपाईँको पक्षमा जो जो लाग्छ, तपाईँले मेरो धर्म यो भने सबैजना तपाईँको पक्षमा लाग्छ। धर्म त्यसरी सुरुवात हुन्छ। तर बाइबलमा भएको धर्म चाहिँ के हो? यहाँ हेर्नुहोस् त, यहाँ शुद्ध र पवित्र जीवन जिउनु के हो? त्यो चाहिँ धर्म हो, त्यो चाहिँ धर्मी हो भनेर भन्दछ। अर्को चाहिँ अनाथ र विधवाहरूलाई हेरचाह गर्नु, आफूलाई संसारबाट पवित्र राख्ने के हो? धर्म हो। तपाईँ संसारबाट पवित्र हुन सक्नुहुन्न, तपाईँ संसारबाट छुटिन सक्नुहुन्न, तपाईँ संसारबाट चाहिँ तपाईँ दोषरहित हुन सक्नु भएन भने त्यो चाहिँ धर्म होइन भन्छ है। त्यही भएर धर्म र धर्मात्मा भन्ने कुरालाई तपाईँले जहिले पनि विचार गर्नुहोस्। तपाईँले होइन मुक्ति पाउन तपाईँले पूजापाठ गरेर, तपाईँले धुप बेदी बालेर, घन्टा बजाएर, तपाईँले कसैको रगत चढाएर तपाईँले धर्मी हुन सक्नुहुन्न, तपाईँले मुक्ति पाउन सक्नुहुन्न। मुक्ति पाउने स्रोत भनेको त येशू ख्रीष्ट हो। अनि उहाँले चाहिँ के सिकाउनु भएको छ भने दुःख परेको मान्छेलाई तिमीले सक्छौ भनेर सहायता गर, उसको हेरविचार गर, उसलाई खुवाऊ, उसलाई पिलाऊ, उसलाई होइन आत्मिक रूपमा पनि अगाडि बढाऊ भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। हामीले शारीरिक राहत दिएर मात्र भएन, हामीले आत्मिक राहत पनि दिनु के हो? परमेश्वरको त्यो मुख्य उद्देश्य हो है। अनि त्यसबाट नै परमेश्वरले के भन्छ मुक्ति दिलाउने काम गरेको हामी थाहा गर्न सक्छौँ। हुन्छ, यो वचनलाई हामी यहीँ राख्नेछौँ। हाम्रो बाँकी समय चाहिँ हामी प्रभु भोजमा जानेछौँ है। प्रभु भोजमा जाँदै गर्दा हामी पहिलो कोरिन्थीको पुस्तकलाई पल्टौँ, त्यहाँ हामी प्रभु भोजको बारेमा हामी